Hello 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 साथीहरू, दर्शन नमस्कार नमस्कार नमस्कार। सबैजना देश तथा विदेशमा बस्नुहुने सबै सम्पूर्ण सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। आशा छ साथीहरू पक्कै पनि सन्चै हुनुहोला, आरामै हुनुहोला। म पनि एकदमै कुशल छु साथीहरू। हामी सबै परिवार एकदमै कुशल छौँ भन्न चाहन्छु साथीहरू। आज चाहिँ म फेरि नास्ताकै भिडियो लिएर आएको छु साथीहरू, नास्ताकै भिडियो लिएर आएको छु। आज चाहिँ म रोटी तरकारी बनाउनेवाला छु साथीहरू। यो चाहिँ बोडी साथीहरू, बोडी कस्तो, अब यो चाहिँ मकै बोडी है, एकदमै नर्मल, मतलब एकदम लोकल बोडी हो साथीहरू होइन। अनि टमाटर आलु भइहाल्यो। आलु चाहिँ अलिकति के अर्कै अर्कै छ है साथीहरू, तर एकदमै आजभोलिको एकदम बर्खे तरकारी, एकदम फेमस तरकारी भन्न चाहन्छु साथीहरू होइन। यही भिडियो लिएर आएको छु साथीहरू, कस्तो बन्छ बनाउने नै छु। तर साथीहरू मेरो भिडियोमा साथीहरू नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि त्यसपछि भिडियो सेयर गर्न, फुल वाच गर्न, कमेन्ट छोड्न नभुल्नु होला भन्न चाहन्छु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, सबैजनाले जानकारी गराउनु होला भन्न चाहन्छु साथीहरू। म चाहिँ यसको भिडियो लिएर आएको छु आज। नराम्रो राम्रो नराम्रो जस्तो सुकै भए पनि राम्रो मानेर हेरिदिनु होला, मनोरञ्जन लिइदिनु होला भन्न चाहन्छु साथीहरू। फेस नदेखाएर भिडियो बनाएको छु, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। लौ साथीहरू, अब चाहिँ सुरु गरेँ है त मैले चाहिँ तरकारी केलाउन। सक्नुहुन्छ साथीहरू, मेरो तरकारी पाक्न लागिसकेको छ। यसमा चाहिँ मैले प्याज अनि मिर्ची तड्काएको छु, प्याज हालेको छु, खुर्सानी हालेको छु होइन। अब एकछिनमा टमाटर हाल्छु, अनि त्यसपछि सबै चिज हालेर बनाउने हो, स्पेसल तरकारी बनाउने हो होइन साथीहरू। कहिले सादा, कहिले रङ्गिन, कहिले जिन्दगी यस्तै त हो नि गाइस। तरकारी केलाएर बसालेको देखाउन बिर्सेछ, हामी यस्तै त हो नि हजुर होइन। अब त्यो चाहिँ पाक्दैछ, अब एकछिनमा टमाटर राख्ने यसमा। र पिठो रेडी पारिसकेको छु। यो पिठो चाहिँ मुछ्नु पर्ने हुन्छ अब है त। यत्तिको भइसकेको छ साथीहरू। अब यसमा चाहिँ मैले टमाटर राख्छु होइन। टमाटर राख्छु, अब अलिकति पानी राखेर यसलाई छोप्नु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ कुनै युट्युबमा हेरेको होइन, केही गरेको होइन, आफै आफ्नो स्टाइलले पकाएको हो चाहिँ होइन। आफ्नो तरिकाले अर्ग्यानिक तरकारी, अर्ग्यानिक मान्छे, अर्ग्यानिक स्पेसलसँग पकाएको, अर्ग्यानिक दिमाग लगाएर है त। हेर्नु साथीहरू, तरकारीमा टमाटर गलिसकेको छ। टमाटर पाकिसक्यो अब होइन। यो टमाटर पाकुन्जेलसम्म साथीहरू मैले चाहिँ पिठो मुछेर रेडी बनाइसकेको छु, डल्ला पारेर पिठो मुछेर रेडी बनाइसकेको छु। देख्नुभयो त, यस्तो हुनुपर्छ के अरमनी चुल्हा अरमनी साथीहरू। 7 करङ मार्नुपर्छ अरे पिठो मुछ्दाखेरि होइन। 7 होइन, मैले 10 मारेर भए पनि, 10 मारेर पनि रेडी बनाइसकेको छु गाइस।
तरकारी चाहिँ रेडी भइसक्यो है साथीहरू। अब चाहिँ रोटी पकाउनु पर्ने हुन्छ। पक्कै पनि खतरै भयो होला जस्तो छ। अब चाखेपछि थाहा हुन्छ लास्टमा खाएपछि हैन। अब म रोटी पकाउँछु। पुक्कै उक्सियो साथीहरू, जलेछ हौ, टेबल पनि जले फेरि, रोटी मात्र होइन टेबल पनि सल्किसकेको छ। मैले चाहिँ रोटी पकाइसकेको छु ग्यासमा। तपाईँ रोटी चाहिँ कसरी पकाउनुहुन्छ त्यो पनि थाहा छैन होइन मलाई चाहिँ। म चाहिँ यसरी पकाउने गरेको छु साथीहरू। फटाफट हो फेरि, ढिलो भन्ने त कुरै छैन नि यहाँनिर। जल्दी जल्दी झट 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 गर्दै देख्नुहोस् पाकिसक्यो ड्याङ ड्याङ, भर्खरै रोटी ड्याङ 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 पुक्लुक्कै। वाउ, क्या दामीसँग उक्स्यो त हौ। ल हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त, यस्तो राम्रो पाकेछ खाना, हेर्नुहोस् त। कागती चट्ट अनि रोटी चाहिँ अलिअलि फुर्चो फुर्चो भएको छ, तैपनि राम्रो छ साथीहरू। सबैको भाग्यमा रोटी तरकारी खाने लेखेको हुँदैन साथीहरू यो जमानामा होइन। पहिला चाहिँ अब मकैको रोटी गहुँको रोटी खाएर हुर्किएको मान्छेहरू हो हामी भनेको होइन। अहिले चाहिँ अब तराई छिरेको विदेश परदेशतिर गएको मान्छेलाई यो जुन मैले पकाइरहेको छु यो खाना चाहिँ लास्टै महत्त्वपूर्ण हो जस्तो लाग्छ, विशेष खाना जस्तो लाग्छ। सबैको भाग्यमा रोटी खान मिल्दैन साथीहरू, कति महँगो छ बजारतिर, पिठोहरू कस्तो गाह्रो हुन्छ होइन। यही भए पनि खाना पाउने भन्ने कुरो हामी लास्टै भाग्यमानी जस्तो लाग्छ मलाई चाहिँ। मिठो खाना नास्ता पकिसकेको छ मेरो पनि साथीहरू, तपाईँहरू पनि खानुहोला, साह्रै मिठो हुन्छ। यो चाहिँ भाइरल हो है साथीहरू, यो चाहिँ बर्खे भाइरल चाहिँ, यो चाहिँ अब सबै कुरा भाइरलमै चल्छ अहिले त। यो पनि बर्खाको भाइरल तरकारी भन्नुपर्छ यसलाई चाहिँ। मकै बोडी चाहिँ बर्खाभरिको चाहिँ यही हुन्छ, सस्तो भनेको यही हुन्छ, धेरै पनि यही हुन्छ, अनि खाने पनि यही हुन्छ साथीहरू होइन। त्यही पनि यो हाम्रो बारीमा त फलेको छ फल्न चाहिँ, यो फले पनि यस्तो मकै बोडी चाहिँ फलेको छैन, अर्को बोडी फलेको छ। अनि यो कालो कालो चाहिँ कालो बोडी हो, यो पनि मिठै हुन्छ साथीहरू होइन। ल त आजलाई मेरो यति नै भिडियो, फेरि अर्को भिडियोमा भेट हुनेछ साथीहरू होइन। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्न नबिर्सनु होला भन्दै म अहिलेलाई तपाईँहरू माझबाट छुटिन चाहन्छु। फेरि भेटौँला है त। शुभ दिन, सबैजनाको दिन धेरै धेरै शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु।